Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, नेपालका प्रधानमन्त्री केपी शर्मा ओली चिनको भ्रमणमा हुनुहुन्छ। आज उहाँ नेपाल फर्कँदै हुनुहुन्छ। उहाँको भ्रमण मूलत कस्तो रह्यो? हुन त हेर्ने हो भने नेपालमा सत्ता पक्षमा रहेकाले भ्रमणलाई अत्यन्तै फलदायी सफल भयो भन्ने, अनि प्रतिपक्षमा रहेकाले यो सफल भएन अथवा यसले कुनै परिणाम निकाल्न सकेन भनिन्छ। खासमा प्रधानमन्त्रीको चीन भ्रमण कस्तो रह्यो, यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग नीति अनुसन्धान प्रतिष्ठानका पूर्व अध्यक्ष डाक्टर बिष्णुराज उप्रेती हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद सुरेशजी, ठिक छ।
आराम हुनुहुन्छ? मैले भूमिका त्यस्तो बाँधिनँ कि तपाईँसँग यो सोझै प्रधानमन्त्री केपी ओलीको भ्रमण मैले यस्तो भयो उस्तो भयो भन्नुभन्दा अहिले प्रधानमन्त्री भ्रमण लगभग आज फर्कँदै हुनुहुन्छ, तपाईँको हिसाबले चाहिँ कस्तो रह्यो जस्तो मान्नुहुन्छ?
समग्रमा नेपालको लागि यो केपी शर्मा ओलीले प्रतिनिधित्व गर्नु भए पनि यो देशको प्रतिनिधित्व हो, हामी सबै नेपालीहरूको प्रतिनिधित्व हो। हाम्रो प्रधानमन्त्रीको यो भ्रमण मेरो दृष्टिकोणमा अत्यन्त सफल नै हो। अत्यन्त भन्ने त्यो एडजेक्टिभलाई किन राख्नु पर्यो, सफलै मात्रै भन्दा पनि हुन्थ्यो, भन्न पनि सकिन्थ्यो। अहिले हाम्रो मूलत दुईटा कारणले, एउटा इन्टरनेसनल रिलेसनलाई हामीले अब एक्सपान्ड बढाउने दृष्टिकोणबाट, एउटा हाम्रो आफ्नो राष्ट्रको भौगोलिक अखण्डतामा आएको प्रश्न जुन लिपुलेक, लिम्पियाधुरा, कालापानीको त्यो ट्रायङ्गलमा भारतले जबरजस्ती नियन्त्रण गरेर अनि अन्टसन्ट आर्गुमेन्टहरू, तर्कहरू दिएर अप्ठ्यारो पारिराखेको बेलामा हामीले चिन जोडिएको यो सवालमा फेरि, किनभने अस्तिको त्यो व्यापार सम्झौता यिनीहरूको त्यो लिपु पास भएर जाने व्यापारको सम्झौताले गर्दाखेरि चिन पनि जोडिएको अवस्थामा र चिनलाई बारम्बार हामीले तीन पटक लिखित नोटहरू पनि यसको विरोधमा दिएको, पहिल्यैदेखि 2015मा यिनीहरूले त्यस्तै गरी सम्झौता गर्दाखेरि पनि दिएको, पछि 2019-20मा पनि दिएको, त्यो त अहिले पनि गर्दाखेरि पनि परिवर्तन नगरेको परिप्रेक्ष्यमा चिन पनि भारतलाई नै सघाउने दृष्टिकोणले आइराखेको अवस्थामा चाहिँ चिनलाई हामीले औपचारिक रूपमा यो तिमीले ठिक गरेका छैनौ भनेर भन्नै पर्ने थियो।
टेरिटोरीलाई
त्यस अर्थमा यी दुवै कारणले मलाई लाग्छ महत्त्वपूर्ण रह्यो। अन्तर्राष्ट्रिय सम्बन्धको विस्तारको बारेमा अलिकति भन्नुपर्दाखेरि साङ्घाई कोअपरेसन अर्गनाइजेसनको हामी त्यस्तो प्रभावकारी कोही पनि डायलग पार्टनर मात्रै हौँ, यसो बोलाएको बेलामा संवाद गर्ने। तर अहिले हामीले हाम्रो देशले जुन अडान राख्यो, जुन माग भनौँ, अनुरोध राख्यो कि हामी पनि यसको सदस्य हुन चाहन्छौँ भनेर, त्यो अत्यन्त महत्त्वपूर्ण कुरो हो।
स्थायी सदस्य बन्न चाहन्छु,
अहिलेको बदलिँदो विश्व परिवेशमा शक्ति सन्तुलन पनि परिवर्तन भइराखेको, भारत र चिन एकै ठाउँमा भएको फोरममा हामीले त्यहाँ सदस्यताको लागि प्रयत्न गर्नु र लिनु हाम्रो लागि अत्यन्त आवश्यक थियो। मध्यमदेखि दीर्घकालसम्मको लागि पनि त्यो एउटा महत्त्वपूर्ण पाटोमा हामीले प्रस्ताव राख्न सक्यौँ, होइन, त्यो एउटा पाटो। अर्को तत्कालीन हुने कुराहरूमा पनि सरकार प्रमुखहरूसँग, धेरै देशका राष्ट्र प्रमुखहरूसँग भेटघाट हुँदा जहिले पनि हाम्रो राष्ट्र प्रमुख, सरकार प्रमुख, हाम्रो परराष्ट्र मन्त्रीहरूको अत्याधिक रूपमा चाहिँ अरू देशहरूसँग सम्बन्ध र सम्पर्क बढ्दाखेरि त्यसले देशलाई फाइदा गर्छ।
राष्ट्र
कार्यकारी प्रमुखले नै थुप्रै देशका सरकार प्रमुख, राष्ट्र प्रमुखहरूसँग भेट्दाखेरि त्यसले हाम्रो परराष्ट्र सम्बन्धलाई सुदृढ बनाउने अलि अवसर पनि दिएको छ। अब एउटा कुरो के हो भने हाम्रा राजदूतहरू जागिर खाना लागि गएका जस्ता राजदूतहरू छन्, होइन। अब चिन र भारतले त्यो सम्झौता गर्दाखेरि त्योभन्दा पहिल्यै चाहिँ यो भइरहेछ, यस्तो चाहिँ हुँदै गइरहेछ, यो छ भनेर डिप्लोमेटिकल्ली सक्रिय हुनुपर्ने, होइन।
जानकारी गराउनु पर्ने
प्रधानमन्त्री गएपछि पछि पछि लाग्ने बाहेक अरू खासै गर्दैनन्, होइन, नत्र भने आफ्नै सुरमा त्यहाँ चाहिँ आराम गर्न गए जस्तो देखिएको छ। त्यसले गर्दाखेरि अहिले यो लिपुलेकको लिपु पासको सम्झौता हुनुभन्दा अगाडि नै चाहिँ यहाँ यो भइराखेको छ भन्ने खालको एउटा लेभलको जानकारी लिएर त्यसलाई चाहिँ कसरी हामीले त्यसलाई ढिलो गराउन सकिन्छ, माथिल्लो तहमा कुराकानी गराउन सकिन्थ्यो कि अथवा पब्लिक प्रेसर पो सृजना गर्न सकिन्थ्यो कि, त्यहाँका विद्वानहरू अब त दुवै देशमा छन् उनीहरूलाई गर्न सकिन्थ्यो, त्यतातिर त लागेकै देखिएन, सायद उहाँहरूले नि सम्झौता गरिसकेपछि नै थाहा पाउनु भयो जस्तो छ होइन। अब त्यसले गर्दाखेरि अब यस्तो परिवेशमा कम्तीमा पनि सरकार प्रमुख नै, कार्यकारी प्रमुखले नै गएर त्यहाँ कुरो पनि राख्नु, अरू देशहरूसँग पनि भेट्नु, यो मेरो दृष्टिकोणमा अत्यन्तै राम्रो हो। र उहाँका जुन द्विपक्षीय वार्ताहरू भयो नि, साइडलाइन वार्ताहरू, अब त उहाँ पनि त्यहाँ पनि उहाँले एकदम रणनीतिक कुरोहरू नै राख्नु भएको छ, सम्बन्ध विस्तारका कुराहरू राख्नु भएको छ, व्यापार विस्तारका कुराहरू राख्नु भएको छ।
साइडलाइनमा
त्यो भनेको त हाम्रो देशको लागि त फाइदाजनक नै हो। त्यस अर्थमा मैले यो सरदरमा भन्दा बढी नै सफल हो भनेर भन्नुको कारण यो हो।
जस्तो अलिकति नेपाली समाजमा कस्तो देखियो, मैले अलिकति भनेको पनि थिएँ। अब प्रधानमन्त्री भारत भ्रमणमा गए पनि, चीन भ्रमणमा गए पनि सत्ता पक्षमा भएकोले चाहिँ सफल देखिने त्यो चस्माले हेर्ने, अनि विपक्षमा भएकोले चाहिँ खासै केही भएन, उपलब्धिमूलक भएन भन्ने यो चस्मा चाहिँ किन यस्तो चस्मा फेरिँदो रहेछ?
हो, तपाईँले एकदमै हाम्रो नेपाली समाजको गलत तर यथार्थ चित्रण गर्नुभयो, त्यो गलत हो। किनभने अन्तर्राष्ट्रिय सम्बन्ध
यो हामी कहाँ मात्र अलिकति रोके जस्तो भयो सरलाई, हामी कहाँ मात्र यस्तो कल्चर हो कि विदेशतिर नै यस्तो कल्चर हुन्छ?
होइन, अन्त यति धेरै हुँदैन। राष्ट्रको प्रतिनिधित्व गरेर जाने, अब कम्तीमा पनि मैले जति बुझेको छु, जानेको छु, लगभग 102वटा देशमा मैले काम गरेँ, बुझेँ, घुमेँ, युरोपियन देशहरूमा पढाएँ, अनुसन्धान गरेँ, पढेँ, अफ्रिका, ल्याटिन अमेरिका, एसियाका धेरै देशहरूमा काम गरेँ। यो सबैको मेरो आफ्नो अनुभव के हो भने राष्ट्रिय सुरक्षाको सवालमा, अन्तर्राष्ट्रिय सम्बन्धको सवालमा, बृहत्तर राष्ट्रहितका सवालमा यसरी एउटाले अर्कालाई आक्षेप लाउने, गाली गर्ने, यो नकारात्मक हुने यहाँ अति नै भएको छ। साउथ एसियामा अलिअलि हुन्छ, यो देखिएकै छ साउथ एसियाको यो चरित्रमा। पाकिस्तानको त्यहाँको शैली नै फरक छ, त्यस कारणले त्यताको कुरै नगरौँ।
शैली फरक छ।
यो अरू देशहरूमा पनि आलोचना नकारात्मक रूपले लिने हुन्छ, तर हामी कहाँ चाहिँ अति नै भयो। चाहे हामीले केपी ओली भनेर अथवा शेरबहादुर देउवा अथवा
प्रचण्ड
प्रचण्ड भनेर त यहाँ कुरो गरे होइन नि।
होइन होइन,
हामीले त हाम्रो देशको प्रधानमन्त्री, यो देशको संविधान कानुन अनुसार बनेको हाम्रो कार्यकारी प्रमुख, यो नागरिकहरूको प्रतिनिधि भएपछि त त्यहाँ ल उदाहरणको लागि प्रधानमन्त्रीहरूले गरेको गलत काम भएछ अरे, त्यसको इमेज, त्यसको प्रभाव त हामी सबैलाई पर्छ नि।
कार्यकारी प्रमुख पर्छ,
त्यस कारणले प्रधानमन्त्रीहरू अथवा राष्ट्र प्रमुखहरू अथवा उच्चस्तरीय डेलिगेसन जुनसुकै होस्, उनीहरूलाई सावधान गराउने, सकारात्मक रूपले रचनात्मक खालका सुझावहरू दिने, यसो गर्नुभन्दा पहिला चाहिँ यो गर्नुपर्छ भन्ने त्यो अभ्यास हुनुपर्ने। यहाँ चाहिँ कस्तो भने नचाहिने नचाहिने कुरालाई लिएर फोटोमा को अगाडि उभियो कि पछाडि उभियो, बोलेर के हुन्छ, यहाँ देश उसको कब्जामा छ भने त्यस्ता गैर जिम्मेवार खालको उ गर्नेमा चाहिँ राजनीतिक नेतृत्वहरू पनि लागेको देख्दा चाहिँ मलाई अहिलेको यो राजनीतिक नेतृत्वले यो देशलाई सञ्चालन गर्न सक्दैन।
पछाडि उभियो नेतृत्व
उनीहरू नेता त होलान्, उनीहरू मन्त्री बन्लान्, राज्यको स्रोत साधन प्रयोग गरेर हिँड्लान्, तर नागरिकको लागि जिम्मेवार काम होइन यो, यस्तो गर्नु हुँदैन। चाहे जोसुकै होस्, हाम्रो देशको प्रधानमन्त्री भएर गइसकेपछि जानुभन्दा अगाडि सुझावहरू दिने, रचनात्मक तरिकाले यो गर्ने, खबरदारी गर्ने, तपाईँले चाहिँ देशलाई नोक्सान पर्ने खालका कुराहरू गर्न पाउनुहुन्न भन्ने कुराहरू गर्ने, केही रहेछ भनेदेखि वैधानिक तरिकाले राजनैतिक दलहरूलाई यो गर्ने गरी राजनैतिक तहमा कुरोकानी गरे हुन्छ नि, चित्त बुझेन भने राजनीतिज्ञहरूले चाहिँ ट्विटरमा, सामाजिक सञ्जालमा, मिडियामा गएर चाहिँ आफ्नो देशको प्रधानमन्त्रीको आलोचना गरेर चाहिँ ऊ चाहिँ ठुलो मान्छे हुन्छ त, उसको नि त चरित्र त्यस्तै रहेछ नि भन्ने त देखिन्छ नि, उसको त्यसले गर्छ भने उसको पनि गर्छ भन्ने खालको देखिने भयो।
दिने चरित्र हुन्छ।
त्यस कारणले मलाई यो एकदम ठिक लाग्दैन होइन। अब अपेक्षा के, हाम्रो मूल त अपेक्षाको कुरा न हो, अपेक्षा के, हाम्रो अपेक्षा भनेको सम्बन्धलाई विस्तार गर्ने होइन, प्रतिनिधित्व गर्ने, देशको प्रतिनिधि भएर गएर हाम्रा सरोकारहरू राख्ने, ती कुराहरू पुगेनन् त।
हो, मूलत भ्रमणको अपेक्षा के थियो त्यो पुरा भएको भएन भन्ने हेर्ने हो नि।
ती राखिएका छैनन् त। तपाईँको यो सबै सरकार प्रमुख राष्ट्र प्रमुखहरूसँग भएको छलफलमा मैले हेर्दाखेरि हाम्रा अहिलेका समकालीन सरोकारहरू सबै परेका छन्, व्यापार विस्तारका कुराहरू परेका छन् होइन, त्यसपछि गएर यो जलवायु परिवर्तनका कुराहरू परेका छन्, सुरक्षाका सवालहरू परेका छन्।
सीमा समस्या
अब हाम्रा समसामयिक सवाल भने त यही हो, हाम्रो सीमाका विवादहरू परेका छन्।
यही हो,
यहाँभन्दा कि एउटा कुरो त्यो हो, हाम्रो अपेक्षा भनेको हाम्रो प्रधानमन्त्रीले हाम्रा कन्सर्नहरू, हाम्रो देशका महत्त्वपूर्ण सवालहरू उठाइदिनु पर्यो, त्यो छलफल गर्नु पर्यो, त्यसमा विस्तार गर्नु पर्यो भन्ने हो। अब अहिले नै एउटै कुरो साइडलाइन वार्ता भनेको फेरि तपाईँको औपचारिक द्विपक्षीय वार्ता पनि होइन त्यो होइन, त्यसमा कुराहरू उठाउने, सम्बन्धहरू विस्तार गर्ने, एकले अर्कालाई चिनजान गर्ने, त्यो नै कुराहरू हुने हुन्।
वार्ता पनि होइन,
आफ्नो नेसनका कन्सर्नहरूलाई जहाँ भए पनि नेसनल लिडरहरूले उठाउँछन्, त्यो उनीहरूले उठाउनै पर्छ, जुनसुकै होस् होइन, कसैले बढी गर्लान् कसैले कम गर्लान्, त्यसलाई आलोचनाको विषय बनाउने केही पनि भएन भन्ने, बेकार भन्ने, त्यो एकदम मलाई चाहिँ यो हाम्रो नेपाली समाजको नकारात्मक मनोविज्ञानको पाटो जस्तो लाग्छ। र अब फेरि अर्को एउटा पाटो अलिकति क्रिटिकल भन्छन् नि, अलि सशक्त खालले, रचनात्मक नै हो, सशक्त खालले कुराहरू उठायो भने त्यसलाई चाहिँ नकारात्मक हेरिदिने फेरि शासकहरूले पनि होइन।
नकारात्मक मान्ने शासक
अब कसैले यो तरिकाले गर्दाखेरि यी परिणामहरू आए, यी परिणामभन्दा त्यही काम यो तरिकाले गर्दा अझ राम्रो परिणाम आउँथ्यो, त्यस कारणले यो ठिक भएन, तिमी परिवर्तन हौ भन्यो भने शासकहरू फेरि पूर्वाग्रह राखिहाल्छन्, यो चाहिँ हाम्रो विरोध गरेको हो भन्ने खालले।
राम्रो हुन्छ, त्यो चाहिँ राखे
अब यो किनभने नकारात्मक मानसिकतामा रमाउने नेपाली समाज बनिसक्यो कि त्यसलाई त्यो डिसमेन्टल गर्न भने त्यसलाई पुछ्नलाई, त्यसलाई चाहिँ सामान्य अवस्थामा ल्याउन धेरै लाग्छ। एउटा नागरिकको देशप्रति जिम्मेवारी हुन्छ कि हुँदैन?
हुन्छ,
एउटा नागरिकको आफ्नो परिवारप्रति, आफ्नो समाजप्रति हुन्छ कि हुँदैन?
कर्तव्य हुन्छ, हुन्छ हुन्छ, अधिकारको कुरा मात्रै होइन,
कर्तव्य हुँदैन? ती कर्तव्यहरू अधिकारको कुरा मात्रै हुन्छ। को देश भन्या चाहिँ को त? हामी नागरिकहरू नै भएर होइन।
हामी सबै नै हो,
कर तिर्ने बेलामा नतिर्ने, बाटोमा फोहोर फाल्ने, ट्राफिकका रुल नमान्ने, राज्यले भनेको नटेर्ने, केही पनि नगर्ने अनि चर्का मात्रै कुरा गरेर त त्यो देश त बन्दैन नि।
नमान्ने बन्दैन।
संसारको इतिहासमा एकदमै अप्ठ्यारो परिस्थितिबाट पास भएर अहिले राम्रो प्रगति गरेका देशहरू, चाहे जापान हेर्नुहोस्, चाहे कोरिया हेर्नुहोस्, चाहे सिङ्गापुर हेर्नुहोस्, चाहे मलेसिया हेर्नुहोस्, चाहे अफ्रिकी देशहरू रुवान्डा हेर्नुहोस्, साउथ अफ्रिका हेर्नुहोस्, उनीहरूले के भने त्यो नागरिकहरूले अधिकार मात्रै होइन कि कर्तव्य पनि। मैले एउटा सानो उदाहरण दिउँ तपाईँलाई। मेरो एकजना विद्यार्थी, पिएचडीको विद्यार्थीले पब्लिक पोलिसीमा रिसर्च गर्ने काम रुवान्डामा पनि गरेको थियो कि।
युरान्डा
हामी त्यहाँको अध्ययन गर्न जाँदाखेरि एउटा ट्याक्सी लिएर 5-7 दिन एउटा रेन्टेड कार लिएर देशैभरि घुम्नु पर्यो रुवान्डा।
रेन्टमा जानु
त्यो मान्छेसँग कुरा गर्दा उसले के भन्छ, 23 वर्षको केटा छ ड्राइभर, यो मेरो देशमा हामी हुतु र तुसी भनेर अब सुन्न चाहँदैनौँ, किनभने हाम्रो आम नरसंहार यसले गर्यो, we are Rwandan, हामी बाहिर जाँदैनौँ।
ड्राइभर चाहँदैन,
माइग्रेसनको रेट हेर्नुहोस् रुवान्डाको कस्तो छ, कोही बाहिर जानु छैन, हामी यही देशमा बस्छौँ। अलिकति लेनको रुल कडा गर्दाखेरि सिसिटिभी क्यामेराले देखाउँदो रहेछ, अनि त्यसपछि तुरुन्तै फाइन उसलाई त्यहाँ मोबाइलमा आउँछ, त्यहीँबाट उसले त्यो फाइन तिर्दिन्छ।
मोबाइलमा
मैले यो फाइन तिरिनँ भनेदेखि देश कसरी चल्छ भन्छ होइन।
कसरी चल्छ भने
रुवान्डा त्यस्तो ध्वस्त 1994 भनेको कति हो र, आजभन्दा 30 वर्ष अगाडिको कुरा हो।
30 वर्ष अगाडिको कुरा भयो,
त्यत्रो 10% जनसङ्ख्या नै हुतु र तुसी भनेर काटेर मारेको, ध्वस्त पारेको देशमा त्यसरी बनिएको छ।
मारेको थियो,
हाम्रो नागरिकको केही पनि छैन, कर तिर्नु पर्यो भने लुकाइहाल्ने। हामी सामान पसलमा किनेर बिल माग्दैनौँ, किनभने बिल मागेदेखि त उसले त्यो त उसले तिर्नु पर्थ्यो नि, अब बिलसहित माग्दैनौँ।
माग्दैन, कर राज्यलाई तिर्नु पऱ्यो नि त, राज्यलाई बुझाउनु पऱ्यो,
अब त्यस्तो खालको आफ्नो पाटो चाहिँ नहेर्ने, सबैले नियम माने नै नियम हुने हो।
नहेर्ने
युरोप विकास भयो, पश्चिमा देशहरू विकास भयो, त्यहाँ गएर एकपल्ट हेर्नुहोस् त।
विकास भए
मैले 10 वर्ष युरोपमा बसेँ, उनीहरूको अनुशासनको प्रति तपाईँको खुला बाटो होस्, त्यहाँ केही पनि नहोस्, ट्राफिक लाइट छ भने पर रोकेको ठाउँमा पर्खेर बसिरहेको छ चकमन्न होसमा।
पर पुग्यो। त्यसपछि
यहाँ हाम्रो ट्राफिक लाइट हुँदा हुँदै पेलेर जान्छ। अझ यो मन्त्री सन्त्री भन्ने छन् नि, यिनीहरूका गाडीहरूले त न ट्राफिक रुल मान्छन् न केही मान्छन्, जबरजस्ती लिएर हिँडेका छन्, चुइँ र चुइँ पार्छन्। अझ पुलिस यसो यसो गर्दै हिँड्छ। अरू देशका राष्ट्र प्रमुखहरू, अरू देशका मन्त्रीहरू छैन, मन्त्री भएपछि के के नहुँ भन्ने हुँदो रहेछ कि यहाँ।
अनि सांसद भयो भने के किन रुलै मैले भायोलेट, त्यो मन्त्रीले किन ट्राफिक रुल भायोलेट गर्नु पर्यो? मन्त्रीलाई कानुन लाग्दैन र? यो देशमा त्यस्तो छ होइन।
लाग्नुपर्ने हो, सबैले लाग्नुपर्ने, बराबरी हुनुपर्ने हो।
मैले एकपटक फोटो खिचेर हालिदिएँ त्यो मन्त्रीको उसको यो के गरेको भनेर। अब यस्तो खालको देश भएपछि यो आम नागरिकहरू नकारात्मक हुनुको पछाडि नेताहरूले बिगारेको उहाँहरूको। ल हेर्नुहोस्, एउटा कुनै तपाईँले स्याम्पल लिएर पाँच-पाँचजना पोलिटिकल पार्टीका नेताहरूका सोसल मिडियामा उनीहरूले 5 दिन राखेको कन्टेन्ट एनालिसिस गरेर हेर्नुहोस् त परिणाम के निस्किन्छ।
नेगेटिभिटी निस्किन्छ त्यहाँबाट,
रचनात्मक कहिलेभन्दा बाहेक रचनात्मक छँदै छैन, नकारात्मक निस्किन्छ।
छैन छैन, नकारात्मक नै निस्किन्छ त्यहाँबाट,
यो देशका नेताहरूले कहिल्यै बसेर ल प्रधानमन्त्रीले सोध्नुभयो कि सोध्नु भएन मलाई थाहा छैन, तर पार्टीहरूले पनि त तपाईँ त्यहाँ जाँदै हुनुहुन्छ, तपाईँले चाहिँ यी मुद्दाहरूलाई उठाउनुहोस् भनेर पार्टी बसेर पार्टीले डिस्कसन गरेर बैठक गरेर कहिल्यै दिएको छ र?
छैन।
त्यो त दिनुपर्ने होइन।
त्यसो त सब
प्रधानमन्त्रीले नि माग्नुपर्ने हो, दलहरूले नि दिनुपर्ने हो। अनि एउटा सधैँभरिको लागि भन्दा एकदम तर्क यता र उताका काइते तर्क गरेर हो जस्तो चाहिँ बनाइदिने, दिनुपर्छ, उहाँ भेटेर कुराकानी गर्नुपर्छ।
रिटर्न रूपमा दिनुपर्ने हो नि त्यस्तो कुराहरू त।
उदाहरणको लागि अहिले हाम्रा संसदमा भएका 12-14वटा कतिवटा पार्टी छन्, ती पार्टीका प्रमुखहरूले म प्रधानमन्त्रीसँग भेटेर चाहिँ अब भारत जाँदै हुनुहुन्छ नि त, भारतै जाने बेलामा पनि म यसो गर्छु भनेर यसो गर्नुपर्छ, यो गर्नु हुँदैन, हामीले के सहयोग गरौँ भनेर एउटा मोरल बुस्ट बनाएर दिए हुँदैन।
पार्टी छन्, के सहयोग गर्नुपर्छ?
ए भारतले बोलाउँदै बोलाएन अन्टसन्टका नचाहिने कुराहरू जिम्मेवार नेताहरू एकदम सार्वजनिक रूपमा बोलिराखेको देखिन्छ। त्यसले गर्दाखेरि यो के हो भने मलाई हाम्रो अहिलेको राजनीतिक शक्तिले, राजनीतिक नेताहरूले दोस्रो तेस्रो पुस्तासम्म पनि साह्रै आश गर्न सकिएन कि। म त 62 वर्षको रिटायर्ड मान्छे होइन, मैले आशा गर्ने के हो भने नयाँ पुस्ताले त केही गरोस्, नयाँ पुस्ताको पनि त्यस्तै छ।
रिटायर मान्छे।
यो चाहिँ एउटाले
नयाँ पुस्तामा त यो क्यान्सल कल्चर झन् चर्को रूपमा छ, यो त
झन् बढी छ, एउटाले केही लेख्यो भनेदेखि त्यसको 3 गुणा कडा गरेछ।
3 गुणा कडा जानेछ,
तपाईँले अहिले नेपालका राजनीतिक दलहरूले कुनै आफ्नो पार्टीमा चाहिँ 3-4 दिनसम्म यो जलवायु परिवर्तनले पारेको असर न्यूनीकरण गर्न हाम्रो पार्टी कसरी परिचालन गर्ने भनेर काहीँ बहस गरेका छन्?
छैन,
अब अहिले बैङ्कमा चाहिँ अरबौँ अरब थुप्रेर बसिरहेछ, त्यो पैसालाई कसरी राम्रोसँग परिचालन गरेर विकास गरौँ, के गर्न सकिन्छ भनेर बसेर उनीहरूको केन्द्रीय कमिटीमा बृहत् छलफल गरेर छलफल हेर्नुहोस् त चिनको कसरी छ केन्द्रीय कमिटीबाट त्यो चिनको अहिले त्यो विकास हुनुको कारण के हो?
थुप्रेको छ, त्यसलाई परिचालन गर्ने कुरामा
म अस्ति भर्खरै मात्रै गएको थिएँ होइन, त्यहाँका पोलिटिकल लिडरहरूदेखि त्यो विकासको सबै हेरेर आयौँ हामीले। उनीहरूले सबै बसेर तलदेखि पृष्ठपोषण लिने, के गर्नुपर्छ भनेर त्यो उनीहरूको माथि छलफल हुने, छलफल भइसकेपछि निर्णय गर्ने, कार्यान्वयनमा तल पठाइदिने।
छलफल हुने।
त्यस कारणले त्यो दुवै बटम अप र टप डाउन भन्छ नि, तलदेखि माथिसम्म, माथिदेखि तलसम्म भएर जाँदाखेरि अनि मोनिटरिङ उनीहरूले गर्ने, त्यो गरेपछि पो हुन्छ। यहाँ त राजनीतिकरण गरिहाल्छ, गयो भने आफ्नो पार्टीको उसलाई उचालेर एउटा बनाइराखेको विकासलाई अवरोध खडा गरिदिन्छ होइन।
अलिकति मैले यसमा फेरि पुरानैमा जोड्न चाहेँ, जस्तो अहिले प्रधानमन्त्रीको अहिले भने त सामाजिक सञ्जालहरूमा हेर्ने भने सबै बहिष्कार गरे जस्तो अथवा यो केही भएन भन्ने कल्चर छ। अलिकति यहाँ जोड्दाखेरि चाहिँ अहिले दिन प्रधानमन्त्रीलाई भेट्नुभयो चिनको राष्ट्रपतिसँग, त्यो बेलामा प्रधानमन्त्री आफ्नो कुरा स्पष्ट राख्नुभयो भनेर हाम्रो राजदूतावासले निकालेको पनि छ। तर भोलिपल्ट फेरि भारतसँग उहाँको चिनको राष्ट्रपतिसँग भेट हुँदाखेरि जुन सहमति थियो त्यो सहमति नै कार्यान्वयन गर्ने दिशाको बेलामा छलफल भयो भनेपछि हाम्रो कुरा राम्रोसँग राख्न सकिएन भनेर चाहिँ आवाज उठेको छ। यो कुरालाई चाहिँ कसरी, यो दुइटामा चाहिँ कसरी मिलाउने हामीले?
यसो हो, यो महत्त्वपूर्ण प्रश्न हो होइन। यहाँ के के कसरी उ गर्छन् भनेर त यहाँ त फोटो कता उभिएको पछाडि पऱ्यो फोटो भनेर पनि उ गरेका छन्।
पछाडि परेको गर्छन्,
तर यो मुद्दा चाहिँ के हो भने हाम्रो प्रधानमन्त्रीले हाम्रो सरोकार उठाउनु भयो, उठाउन बित्तिकै चिनले भर्खरै उनीहरूको त भारतसँग पनि रणनीतिक चाख छ, व्यापार बढाइरहेको छ, अहिले सम्बन्ध सुधार गरिराखेका छन्।
छ छ छ
अहिले अमेरिकाले चाहिँ उनीहरूलाई यो ट्याक्समा पेलेको अरू कारणले गर्दाखेरि उनीहरू नजिक आउनुपर्ने आवश्यकता पनि छ।
नजिक राखेको छ, छ
त्यो परिवेशमा तत्कालै भेट हुँदैछ, फेरि 15-20 दिन 25 दिन पनि होइन, एकछिनको छिनमा।
बिच फेरि भेट हुँदैछ,
आज नेपालको प्रधानमन्त्रीले मलाई यो अब्जेक्सन गर्नुभयो, त्यस कारणले म यो कुरै राख्दिनँ भनेर त अब उहाँहरूका पनि छलफलका बुँदाहरू पहिल्यैदेखि तय भएका हुन्छन्।
छलफल हुन्छ, पहिले तय भएको हुन्छन्।
अनि त्यसमा त्यो अपेक्षै गलत हो, निकालेको हो।
त्यही पनि इन्डियाले निकालेको प्रेस विज्ञप्तिमा उनीहरूले यो लिपु पास लगायतका अगाडि भएका ऊहरूलाई हामीले कार्यान्वयनको लागि इन्डोर्स गऱ्यौँ भन्ने कुरा भनेको छ।
गऱ्यौँ भनेको छ।
हाम्रो प्रधानमन्त्री, हाम्रो परराष्ट्र मन्त्रालयले त प्रष्ट लेखिरहेछ त, हामीले परराष्ट्र मन्त्रालयलाई नमानेर कसलाई मान्ने? परराष्ट्र मन्त्रालयको माताहतको राजदूतावासले उहाँले कुरा गर्नुभयो, यहाँले प्रष्ट कुराहरू राख्नुभयो भनेको छ। यहाँ के कुरा राखेको हो कि होइन, खोइ भिडियो भन्छ। अब
होइन, यहाँ चाहिँ नेपाली सञ्चार माध्यमहरूले अहिले उठाएको प्रश्न अथवा आम सामाजिक सञ्जालका प्रयोगकर्ताहरूले भनेको चाहिँ यदि प्रधानमन्त्रीले चाहिँ त्यसरी उठाउनु भएको थियो भने चिनको परराष्ट्र मन्त्रालयले निकालेको विज्ञप्तिमा चाहिँ त्यो कुरा किन आएन भनेको छ। यो चाहिँ
त्यो यसो त्यो चाहिँ अलिकति यो इन्टरनेसनल रिलेसनको डाइनामिक्स नबुझेको कारणले पनि हो। एउटा त इल इन्टेन्सन भन्छ नि, खराब नियत, खराब नियतलाई छोडिदिउँ।
ठिक छ, खराब नियतलाई एकछिन छोडौँ न, हामी
र यो डाइनामिजममा के हुँदो रहेछ भने जबसम्म जोइन्ट स्टेटमेन्ट हुँदाखेरि दुवैले अब छलफल भएर सहमति भएका कुराहरू राख्थे, जोइन्ट स्टेटमेन्ट नआएपछि त आफ्नो आफ्नो तर्फबाट गर्दा आफ्नो आफ्नो स्ट्रेटेजिक इन्ट्रेस्ट जे हो त्यसलाई हाइलाइट गरे होइन।
राख्ने भन्ने हुन्छ, गरे
अब त्यो किन आएन भन्ने हामीले एन्सर गर्न सक्छौँ र उसले किन राखेन, किनभने उसको स्ट्रेटेजिक इन्ट्रेस्ट फरक थियो त्यहाँ।
सक्दैन, फरक थियो
अब अहिले हाम्रो प्रधानमन्त्रीले कुरो राख्नुभयो, त्यस कारणले चाहिँ त्यो गर्दिनँ भनेर उसले भन्न त्यो भन्छ कहीँ हुन्छ, त्यस्तो सम्भव छ।
भन्छ, भन्दैन,
अन्तर्राष्ट्रिय सम्बन्धका सामान्य ज्ञान हुनेले पनि बुझाएको छ नि, तय भएको एजेन्डामा छलफल भइसकेको छ। तर एउटा के भयो भने हामीले त्यो उच्चस्तरीय लेभलमा चिनको सबैभन्दा माथिल्लो तहमा त्यो कुराहरूलाई राख्न पायौँ, राख्न सक्यौँ।
माथिल्लो लेभलमा सक्यौँ,
अब त्यो औपचारिक रूपमा प्रवेश गर्यो, पछिका कुराहरू हाम्रा त्यहाँ काम गरे भने हाम्रा राजदूतहरूले त कति गर्लान्, गरे भने उनीहरूलाई आधार बन्यो, हाम्रा परराष्ट्र मन्त्रीहरूलाई पछिका वार्ताहरूको लागि आधार बन्यो, हाम्रो परराष्ट्र सचिवहरूको लागि आधार बन्यो।
मन्त्रालय आधार बन्छ,
त्यस कारणले यो भनेको अत्यन्त महत्त्वपूर्ण मुद्दा हो। अब उसले चिनले के राख्यो, जीएसआईलाई सहित ग्लोबल सेक्युरिटी इनिसिएटिभलाई सहित नेपालले मान्यो भनेर राख्यो।
मान्यो,
अब त्यहाँ चाहिँ ग्लोबल डेभलपमेन्ट इनिसिएटिभको बारेमा हाम्रो युएनसँग भनिएको कुरो के रहेछ भने युएनको सस्टेनेबल डेभलपमेन्ट गोल र यतापट्टिको जिडिआईको फोकस, कन्सेप्ट, अवधारणा सबै एउटै भएको हुनाले त्यो कार्यान्वयन त्यसलाई एक्सेप्ट गर्नलाई हामीलाई गाह्रो भएन, किनभने त्यो भइराखेकै छ त्यसलाई।
फोकसमा चाहिँ गाह्रो भएन।
तर यो कुनै एउटा सेक्युरिटी एलायन्समा गएर बस्ने सेक्युरिटी इनिसिएटिभमा त न हामीले पहिला आइएसपीलाई स्वीकार्यौँ, न हामीले अहिले चिनको उसलाई स्वीकार्छौँ, स्वीकार्न नै हुँदैन त्यो।
होइन, त्यसो होइन, त्यसो त हाम्रो यहाँ कस्तो पनि कुरा उठेको थियो भने प्रधानमन्त्री यो सम्मेलनमा भाग लिन जानै हुँदैन भन्ने सम्म कुरा उठेको थियो नि, त्यो त
अब त्यसमा कुरा उठ्ने बहस हुने त गर्छन्, त्यसमा चाहिँ अलिकति रियाक्टिभ खालको आधारमा पनि भनेको छ कि मेरो विचारमा त यो अत्यन्त महत्त्वपूर्ण हो, जानु पर्थ्यो।
जानु पर्थ्यो।
त्यहाँ त अर्को पाटो पनि रह्यो होइन, चिनको अब त्यहाँ जानु हुँदैन भनिएको चाहिँ मूलत यो परेडको सवाललाई लिएर जापानको विरोधी भएको हुनाले भनेर गयो।
परेडको बस होला
त्यस्तो तर्क गर्ने हो भने त बेलायतको कोलोनाइजेसनको त भारतदेखि सबै संसारभरिकै जुन जुन कोलोनाइज कन्ट्री थिए तिनीहरूले त विरोध गरिरहेका छन् त होइन, मनाइरहेका छन्, त्यो स्वतन्त्रता दिवसहरू मनाइरहेका छन्, त्यो गर्नु हुँदैन थियो, बेलायत रिसाउँछ।
छ विरोध गरिरहेछ नि, हो नि, बेला
त्यो एकदम त्यो मलाई सही खालको तर्क हो जस्तो लाग्दैन होइन।
लाग्दैन
त्यहाँ जानु पनि पर्थ्यो, जाँदाखेरि पनि अब त्यहाँ अहिलेसम्म टङ्कप्रसाद आचार्य र महेन्द्र मात्र दुईजनाले त्यो अवसर पाउनु भएको रहेछ। तेस्रोपल्ट अहिले कसरी हामी टङ्कप्रसाद आचार्य भनेर भनिरहेका छौँ होइन।
भनिरहेका छौँ,
अहिले चाहिँ यहाँ दुष्टै गाली गरेर जे जे भने नि इतिहासमा त त्यो त लेखिन्छ नि, हाम्रो चाहिँ प्रधानमन्त्रीहरू यसरी गएको थिए, त्यो सम्मान पाएको थिए, त्यो एक किसिमको हाम्रो लागि त्यहाँ जसलाई बोलाइएको छ तिनीहरूको लागि सम्मान पनि त हो नि होइन।
लेखिन्छ हो नि,
त्यस कारणले त्यो जानु नहुने भन्ने मलाई लाग्दैन। जाँदाखेरि यसो घुमेर मात्रै रोटी खाएर आए कि साँच्चै राष्ट्रका महत्त्वपूर्ण नेसनल इन्ट्रेस्टका मुद्दाहरू राखे भन्ने ठुलो कुरो हो।
साँच्चै केही भनेर आए।
अहिले त्यसमा चाहिँ हाम्रो प्रतिनिधिमण्डल, हाम्रो प्रधानमन्त्रीको नेतृत्वको प्रतिनिधिमण्डलले त्यो राखेको पाइयो, त्यो नै हाम्रो लागि सबभन्दा ठुलो कुरो हो।
अलिकति हाइपोथेटिकल तर्फ जाऊँ न एउटा है। अहिले यहाँ यस्तो ढङ्गले आएको छ कि एउटा पक्षले चाहिँ केपी ओलीलाई अहिले देवत्वकरण नै गर्ने ढङ्गले उहाँभन्दा विकल्प अरू प्रधानमन्त्री भए यो राख्न सक्नुहुन्थेन, उहाँ चाहिँ एकदमै राष्ट्रवादी भनेर त्यस्तो ढङ्गले आइराखेको छ। के साँच्चै त्यो भनेको जस्तै यदि अहिले वर्तमान प्रधानमन्त्रीको साटो अन्य प्रधानमन्त्रीहरू हुनुभएको भए त्यो यो विषयलाई यसरी उठाउन सक्ने थियो कि सकिन्थेन होला?
यसरी सुरेशजी, यसमा चाहिँ यसको एउटा पृष्ठभूमिले गर्दा मान्छेहरूले त्यो तर्क गरेको देखिएको किन हो भने हामीलाई जति बेला हामीले आफ्नो संविधान बनाउँदाखेरि भारतले नाकाबन्दी लायो, नाकाबन्दीको डटेर म यो समस्याको यो समाधान नभएसम्म म भारत भ्रमण पनि गर्दिनँ, कति जेल लाउँछस् ला, हामी सामना गर्छौँ तर कम्प्रोमाइज गर्दैनौँ भनेर उहाँको जुन अडान देखिएको थियो त्यो अडानको कारणले गर्दा मान्छेले त्यो भन्छन्।
लायो गर्दैन गर्छौँ भनेर भनेको
अर्को गडबडी के भइदियो भने हाम्रो प्रचण्डजी प्रधानमन्त्री भएर जानुभएको थियो होइन, भारत जानुभयो, भारतको निमन्त्रणामा उहाँलाई चाहिँ पत्रकारहरूले सोद्धाखेरि तपाईँले चाहिँ यो उसको इपिजीको मुद्दा उठाउनु भयो भन्दा होइन त्यसले त अप्ठ्यारो पर्ला भनेर उठाइन भनेर भनिदिनु भयो।
भारत जानुभएको थियो, उठाइन भन्नुभयो,
अनि त्यो कारणले हो प्रचण्डजी भए त उठाउनु हुन्न रहेछ भन्ने मान्छेले उहाँहरूले दिएको ठाउँ परेको हो।
परेको
अब त्यो मलाई के लाग्छ भने एउटा देशको प्रधानमन्त्रीले राष्ट्रको नेसनल इन्ट्रेस्ट भन्छ नि, राष्ट्रको रणनीतिक चाहको सवालमा उठाउँछन्, उठाउनु पर्छ र त्यो त्यसैको लागि नै उहाँहरू त्यहाँ हो नि प्रधानमन्त्री, नत्र तपाईँ हामी र उहाँहरूमा के फरक भयो त?
रणनीतिमा छ, के फरक हुन्छ त? हो नि,
हामी नै भए पनि हामी भएको ठाउँमा हामीले पनि उठाइरहेका छौँ, तर उहाँहरूको त जिम्मेवारी नै त्यही हो, त्यसैको लागि गरेको, त्यस कारणले उठाउनुपर्छ।
उठाइरहेका छौँ,
यहाँ चाहिँ यो के हो भने एउटाले अर्कालाई डिफेम गर्न, एउटाले अर्कालाई ऊ गर्न। अब यो जुन तपाईँले देवत्वकरण र त्यो राक्षसीकरण भन्नुभयो नि, यो नै खराब छ कि।
इन्टेन्सनै इल भएपछि त करण
हामीले वास्तवमा यो न देवत्वकरण हुन्छ कसैको, न राक्षसीकरण हुन्छ कसैको, होइन। तपाईँको पर्फेक्ट भने फेरि संसारमा कोही पनि कसैले कामै गरेन भने हुँदैन, जसले काम गर्छ त्यहाँ कमी कमजोरीहरू हुन्छन्, तर उसको नियत कस्तो छ, कुन नियतले त्यो गरेको छ भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ कि।
हुन्छ, नियतले गरिरहेको छ,
खालि म सत्तामा टिक्नकै लागि मात्रै गरेको छु भन्छ भने त्यो गलत भयो, होइन।
गलत हो,
म सत्तालाई जेसुकै होस् मलाई चाहिँ केही जोखिमहरू म लिन्छु भनेर गरेको छ भने सही भयो। त्यसपछि अर्को कुरो फेरि यो जजमेन्ट गर्ने भन्छ नि, मान्छेको मूल्याङ्कन गर्ने के का आधारमा तपाईँ कस्तो हुन्छ भने नि, यसको यो मैले पहिला यो कन्फ्लिक्ट म्यानेजमेन्टमा हामीले यो एक्टर एनालिसिसमा साइकोलोजिकल एनालिसिस गर्नु पर्थ्यो कि।
के का आधारमा गरिरहेको
त्यो एनालिसिसमा के हुन्छ भने त्यो मान्छेले कसरी उसले आफ्नो दिमाग बनाइराखेको हुन्छ भने उसको पृष्ठभूमि के हो, उसले त्यो पार्टिकुलर सब्जेक्ट भन्छ नि, त्यो मान्छेसँग उसको कस्तो सम्बन्ध र रिलेसन छ, काहीँ भेट्दाखेरि नमस्ते गरेको थिएन कि, काहीँ जागिर दिएको थिएन कि, के त्यस्ता त्यस्ता कुराले पनि दृष्टिकोण बनाइरहेको हुन्छ।
के हो, पार्टीको सम्बन्ध छ बनाइराखेको थियो,
अब काहीँ कसैले नकारात्मक कुरो सुनाइदिया हुन्छ, एकदम नकारात्मक कुरो सुन्या भरमा त्यो हो कि होइन त्यसको पुष्ट्याइ नहेरिकन त्यतिकै पनि यी यावत कारणहरूले गर्दाखेरि देवत्वकरण र राक्षसीकरण हुने हुन्छ होइन।
हो के होइन भनेर
तर हाम्रा नेताहरूका एकदमै केही कमजोरीहरू छन्, त्यो मानव चरित्र पनि हो र खास गरी राजनीतिक सवालहरूमा केही कमजोरी छन्, तर केही विशिष्ट गुणहरू पनि छन्। उहाँहरू राष्ट्रलाई क्राइसिस पर्दा त एकै ठाउँमा आउनुहुन्छ नि, भूकम्पको बेलामा, संविधान बनाउने बेलामा, संविधानमा हामीले चाहिँ हाम्रो नक्सालाई परिमार्जन गरेर संविधान परिवर्तन गर्ने बेलामा, अहिलेकै सवालमा अब सबै एकै ठाउँमा हुनुहुन्छ, त्यस अर्थमा सकारात्मक पनि छ।
आउनुहुन्छ आउनुहुन्छ, संविधान बन्ने सवाल
तर यो भइदियो के भनेदेखि नेता चाहिँ सधैँभरि कुर्सी चाहिने भएको कारणले झलझली त्यसले सम्झाएपछि अनि दायाँ बायाँ लाग्न थालिहाल्छन्, कसो गर्दा एउटालाई फाल्ने अर्कालाई राख्ने, त्यो कारणले मात्रै। नत्र भनेदेखि हामीले यो देवत्वकरण गर्ने, राक्षसीकरण गर्ने भन्ने कुरोहरू राष्ट्रको सवालमा राष्ट्रको प्रतिनिधित्व गर्ने कुरामा हुने खबरदारी गर्नुपर्छ। राजनीतिक दलहरूले त झन् गर्नुपर्छ, सहयोग पनि गर्नुपर्छ।
गर्नुपर्छ,
उहाँहरूको आन्तरिक प्रतिस्पर्धा होला नि, बहुदलीय प्रणाली छ, बहुदलीय प्रणालीमा दलहरूको बिचमा प्रतिस्पर्धा हुन्छ, जसले विशिष्टता हासिल गर्छ त्यसैलाई जनताले विश्वास गर्छन्, चुनावबाट आउँछ, शासन गर्छ, यो एकदम स्थापित हो छँदैछ।
त्यो आफ्नो ठाउँमा छ, त्यो स्थापित कुरा हो
तर त्यो यो बहुदलीय प्रजातन्त्र यी दलहरू के का लागि हुन्? दलहरू दलहरूका लागि हो र दलहरू त नेपाली जनताको र नेपाल राष्ट्रको हितको लागि हो भनेपछि त्यहाँ चाहिँ उनीहरूले कतिसम्म काम गर्न सके, गरे, उनीहरूको नियत कस्तो देखियो यो सवालहरूमा, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ, त्यसरी हेर्नुपर्ने हुन्छ।
गरे।
त्यही भएर नै मान्छेले, धेरै मान्छेहरूले गर्ने आलोचना जुन हुन्छ नि अत्यन्त सतही, त्यो विषयभन्दा बाहिर गएर सुनेको भरमा, पूर्वाग्रहको भरमा, वैचारिक समूहमा बाँडिएको भरमा गर्ने भएको कारणले पनि यो तपाईँले भने जस्तो राक्षसीकरण र देवत्वकरण भएको हो।
अलिकति अहिले यो यही सम्मेलनलाई जोडेर हेर्दाखेरि जस्तो भारत र पाकिस्तानभित्र बिचमा जुन खालको सम्बन्ध छ, त्यसै गरी अहिले यो अमेरिकाको ट्यारिफ वारको कारणले गर्दाखेरि अमेरिका र भारत बिचमा जुन प्रकारको देखिरहेको छ, यसले र समग्रमा यो सम्मेलनले चाहिँ दक्षिण एसियालीको भू राजनीतिमा केही फरक पार्ने जस्तो देखिन्छ?
अत्यन्त राम्रो र अत्यन्त समसामयिक हाम्रो देशमा अब बहस हुनुपर्ने प्रश्न तपाईँले उठाउनुभयो। निश्चितै रूपमा अहिले अब विश्वको पहिलाको चाहिँ जुन बर्लिन वाल भत्किसकेपछि देखिएको एक ध्रुवीय शक्ति सन्तुलन थियो अमेरिकाको नेतृत्वको, अमेरिकाले जे भन्यो त्यही हुने खालको, त्यसमा अहिले बेसरी परिवर्तन आउन थालेको देखिन्छ।
हुने खालको
एउटा त ट्रम्पको कारणले गर्दा आउन थालेको, त्यो चाहिँ एकदमै भ्रष्टै देखियो।
थालेको
अहिले तपाईँले भनिहाल्नुभयो उसलाई मन परेन भने जे पनि गरिदिने होइन, अब त्यत्तिकै हचुवाको भरमा ट्यारिफ बढाइदिएको छ देशहरूलाई, त्यो एउटा पाटो भयो।
देखिएको छ, जे पनि गर्दैन, ट्यारिफ लागु बढाइदिएको छ,
तर त्योभन्दा अर्को पाटो पनि के हो भने पश्चिमा शक्तिहरू कमजोर हुँदै गइराखेका छन् होइन।
गरिरहेका छन्,
युरोपकै अवस्था हेर्नुभयो भने युरोप एकदम कमजोर भएर गइराखेको छ।
भइरहेको छ,
उनीहरू आफूलाई एउटा स्थापित सशक्त खालको ब्लक भन्थे, उनीहरूले लिएका मान्यताहरू नै अहिले च्यालेन्जमा परिराखेका छन्, धराशायी भइरहेका छन्।
धराशयी भइसकेका छन्,
साउदर्न ब्लकहरू एकदम इमर्ज भएर आइरहेका छन्, Brazil, South Africa, China, India, यी देशहरूले एक किसिमले आफ्नो पकड र प्रभाव बढाउँदै गएका छन्। त्यस्तो अवस्थामा अहिले आएर नयाँ ग्लोबल अर्डर बन्न थालेको कुरो एकदम सही हो। स्थापित भएका संयुक्त राष्ट्र सङ्घ जस्ता संस्थाहरू कमजोर हुँदै गइरहेका छन्। WTO, IMF, world bank होइन, यी जुन चाहिँ त्यति बेलाका एकदमै सशक्त खालका सुशासनका लागि स्थापित भएका भनिएका संस्थाहरू थिए, यिनीहरूलाई अस्तित्व जोगाउन हम्मे हम्मे परिराखेका छ।
हम्मेमा परेको छ,
नयाँ खालका अहिले चाहिँ एसियाली पूर्वाधार विकास बैङ्कदेखि लिएर धेरै नयाँ संरचनाहरू आइरहेका छन्। अब अहिले यही साङ्घाई कोअपरेसन अर्गनाइजेसन नै पनि अहिले जुन तरिकाको तयारी त्यहाँ देखियो, जस्तो खालको एलायन्स भयो, जसरी मेम्बरहरूले चाहिँ एक आपसमा सहकार्यका प्रतिबद्धताहरू जनाए होइन, हात्ती र ड्रागन र एलिफेन्ट एकै ठाउँमा आएर काम गर्ने खालका कुराहरू जसरी बन्दै गए, रसिया, नर्थ कोरिया, चीन, भारत लगायतका देशहरू, अझै मिडल इस्टका देशहरू पनि थपिँदैछन् आए।
तयारी देखेको छ, कुरा यता
त्यसले गर्दाखेरि यो अत्यन्त सशक्त भएर गइराखेको छ। यसको सशक्त हुनुको पछाडि एउटा त अर्थ एकदमै यो चाहिँ झन्डै झन्डै 40% जति जनसङ्ख्या, 40-43% भन्दा बढी संसारको जनसङ्ख्या पनि ख्वाप्पै 24-25% भन्दा बढी इकोनोमीको पनि यहीँ, भोलि गएर आजको केही वर्षपछि संसारको सबैभन्दा ठुलो अर्थतन्त्र भएको चिन पनि यहीँ, दोस्रो ठुलो हुन जाँदै गरेको भारत पनि यहीँ।
जाने गरेको भारत पनि यहीँ
यो भएको कारणले त्यो एकदमै ठुलो सिफ्ट हुँदैछ र त्यही भएर हाम्रो नेपालले हामी त्यसको सदस्य हुनुपर्छ भन्ने मान्यताको एउटा कारण यो पनि हो, किनभने हामी यस्ता खालका ठुला फोरमहरूमा संलग्न हुनुपर्छ, सक्रिय हुनुपर्छ।
गर्नुपर्छ,
अघि तपाईँले अलिकति भारत र पाकिस्तानको नि कुरा गर्नुभयो, त्यो दुईवटा देश पनि त्यहाँ छन्, हेर्नुहोस् है इन्ट्रेस्टिङ।
पाकिस्तानको छन्, त्यही भने त्यो दुइटै देश छन् त्यहाँ, नबस्ने बस्ने।
अब यता सार्कमा चाहिँ यिनीहरू नबस्ने, त्यहाँ चाहिँ बस्ने, यो रणनीतिक कुरै हो, फेरि रणनीतिक फाइदाको, किनभने त्यहाँ भारतले यो यहाँ चाहिँ अलिकति हाम्रो चार्टरको कुराले पनि हो होइन, द्विपक्षीय कुराहरू त्यहाँ उठाउन नपाइने भन्ने हाम्रो सार्कको चार्टर भएको एउटा कारण, त्योभन्दा पनि ठुलो कारण भारतको दादागिरी थियो, उसले जे भनेपछि हुने, नत्र भने अप्ठ्यारो पारिहाल्ने थियो।
मैले त्यही जोड्न खोजेको थिएँ तपाईँसँग, दादागिरी थियो,
अब त्यहाँ चाहिँ भारतको दादागिरी चल्दैन, त्यसले गर्दाखेरि दुवैलाई आफूलाई, किनभने यति बेला तपाईँको एक्लै म गर्छु भनेर केही पारै लाग्दैन, यस्तो इन्टरकनेक्टेड वर्ल्ड भइसकेको छ कि अब जलवायुका मुद्दाहरू होइन, टेरोरिजमका मुद्दाहरू, सेक्युरिटीका मुद्दाहरू, इमिग्रेसन माइग्रेसनका मुद्दाहरू ग्लोबल बनिराखेको केसमा यस्ता एलायन्समा बस्नुपर्ने जानुपर्ने नै छ।
चल्दैन, लाग्दैन, मुद्दाहरू
त्यही कारणले हामीले प्रस्ताव गऱ्यौँ। अब कतिसम्म हाम्रो कूटनीतिक अभ्यासहरू कतिसम्म सशक्त भएर जान सक्ने हुन् त्यसमा पनि भर पर्छ।
भर पर्छ,
सबै कुरो प्रधानमन्त्रीले गर्ने त होइन। अब हाम्रा संयन्त्रहरू साँच्चै भन्ने हो भने राजदूतावासहरू त चीन र भारतका राजदूतावासहरू सबै जागिर खान रिटायर्ड मान्छेहरू गएका छन् त्यहाँ। त्यहाँ त एकदमै यङ सशक्त खालको त्यही विषय पढेको त्यसैमा काम गरेको मान्छेहरू जानुपर्ने होइन, गर्न सक्ने, नेगोसिएसनमा अनुभव भएको।
पढेको तत्काल रिपोर्ट लिएर चाहिँ डेलिभर गर्न सक्ने, आउन सक्ने
अब शङ्करजी राजदूत त हुनुभयो धेरै, तर धेरै बुढो भइसक्नुभयो उहाँ पनि होइन। अब यतापट्टि ओलीजी रिटायर भएर मजाले उ गर्न जानुभएको छ। अब उहाँहरूलाई त्यहाँ राम्रो गरौँ, केही गरौँ, मेरो क्यारियर बनाऊँ भोलि गएर भन्ने त छैन। अब त्यसले गर्दाखेरि यो हाम्रो डिप्लोमेटिक मिसनहरू अत्यन्त कमजोर छन्।
छैन छैन,
हाम्रो राज्यले पनि तिनीहरूलाई सुदृढ बनाउन खोजेको छैन। खालि जसलाई पायो उसलाई आफ्नो नजिकमा को छ त्यही हेरेर कूटनीतिक काममा अभ्यास पनि नभएका मान्छेहरू फ्याट फ्याट पठाइदिइराखेको छ होइन।
पठाइदिइरहेको छ,
त्यसले गर्दा यस्ता ठुला देशहरूमा हाम्रो गहिरो अनुभव र कूटनीतिक अनुभव भएका मान्छेहरू पठाउनु पर्ने ठाउँमा पनि त्यसरी गएका छैनन्। योभन्दा पहिला पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै भइरहेछ।
अहिले पनि त्यस्तै छ।
भनेपछि हामीले अलि सिरियसली लिएका छैनौँ, तर हामीलाई ढिलो हुन्छ यसो गर्दा चाहिँ। हामीले सिरियसली नलिँदै यस्तै यस्तै गर्दै जाने हो भने चाहिँ हामी पछि पर्छौँ।
मैले अर्को जोड्न चाहेँ, अब अहिले प्रधानमन्त्रीको चाइनाबाट आइसकेपछि लगत्तै फेरि भारत भ्रमणमा छ। अहिले यो भ्रमणमा गएर जुन ढङ्गले उहाँले कुरा राख्नुभयो त्यसले अब आउने भ्रमणलाई कहीँ न कतै त्यसको साइड इफेक्ट, हेलो इफेक्ट पर्ने सम्भावना छ।
यसो होला। म इस्युमा त अब मलाई लाग्छ ठ्याक्कै मिति तय भइसकेको छैन भनेर तर्कहरू पनि अहिले पत्रपत्रिकाहरूले पनि लेख्न थाले होइन।
तर भन्न 31 गते भनिरहेका छन् फेरि
औपचारिक रूपमा यो ठ्याक्कै 31 गते भनेर घोषणाको एउटा पाटो भयो, अर्कोतिर अहिले चाहिँ अब सर्न सक्ने यताउता नि भने त्यो चाहिँ धेरै अनुमान के भने लिपुलेकको कुरालाई, लिपु पासको सम्झौतालाई प्रधानमन्त्रीले चिनसँग दरसँग उठाउनु भएपछि भनेर।
सर्न सक्ने हो,
तर यो मुद्दामा मलाई लाग्छ त्यस्तो नहोला। भयो भने त भारतको कूटनीति एकदमै काम नलाग्ने भन्ने देखिहाल्यो, किनभने तपाईँको तय गरेर आफैले आफ्नो सचिव पठाएर बोलाएर गरेको उसलाई
पठाएर बोलाएर गर्छ। होइन, मैले त्यो रोकिने भन्दा पनि त्यो त्यसले प्रभाव पार्ने कुरा छ, असर र प्रभाव छ कुरा
होइन असर चाहिँ पर्छ नि। त्यसमा त अब हाम्रा एजेन्डा कसरी जान्छन्, अब उनीहरूले कसरी गर्छन् त्यहाँ त त्यसमा त अब हाम्रो प्रधानमन्त्रीले पनि खुलेरै कुरो राख्नुहुन्छ होइन।
होइन। हाम्रो एजेन्डा त प्रधानमन्त्रीले के राख्नुहुन्छ भन्ने कुरो त अलिकति सङ्केत त देखियो त चिनबाट
होइन, यो त राख्नै पर्छ, यो एजेन्डा त राख्नै पर्यो।
पर्यो,
यो मात्रै त होइन, फेरि भारतसँगको त हाम्रो त बहुआयामिक रिलेसन छ।
बहुआयामिक छ,
अहिले मधेसमा चाहिँ त्यो बाटो बनाइदिएर उँधो जहाँ बग्ने पानी रोकिएर इनुन्डेसन भन्छ नि, जहाँ पानी जमेर भएर भद्रगोल भइरहेको छ।
हो हो, भद्रगोल छ,
हामीसँग अरू इनर्जीका सम्झौताहरू छन्, हामीले गर्नुपर्ने धेरै छन्, अरू धेरै मुद्दाहरू पनि हुन्छ होइन। रिन्युएबल इनर्जीको कुराहरू होला, जल विकासका कुराहरू होलान्, कनेक्टिभिटीको कुरो छ, हाम्रो एयरपोर्टहरूबाट इन्डियन हवाई मैदानसम्म चाहिँ उडानका सवालहरू होलान्।
कुरा छ,
यो यावत मुद्दा त छँदैछन्, त्यसको अलावा यो पनि मुद्दा हुन्छ। यो मुद्दालाई मलाई लाग्छ उनीहरूले सकेसम्म स्किपै हुन चाहन्छन्। एउटा कुरो यथार्थ के हो भने भारत यो लिम्पियाधुरा लिपुलेक कालापानीको सवालमा मजाले बसेर वार्ता गर्नै चाहँदैन।
चाहन्छ,
उनीहरूलाई के थाहा छ भने उनीहरू त्यसमा टिक्न सक्दैनन्, उनीहरूका प्रमाणहरू छैनन्।
प्रमाण पुर्याउन सक्दैनन्, सक्दैन।
अब एउटा त सन्धिले नै सिधै भनेको छ होइन, त्यो सन्धिमा लाई मान्दिनँ भन्न साथै उनीहरूले अब यता पूर्व टिस्टादेखि काङ्गडासम्मको इस्युको कुरा आउने भयो।
पूर्व पश्चिम काँडसम्म पुग्नु पऱ्यो, हामीलाई छोड्नु पऱ्यो, फेरि आउँछ,
अब त्यतातिर नगइकन यसैको सीमाकै कुरो गरेर भन्दाखेरि पनि नदीको सिमानाको कुरा जुन छ, महाकाली नदी लिम्पियाधुराको टाकुरैबाट उत्पन्न भएको हो भन्ने त उनीहरूले 1816 पछि 1800 झन्डै झन्डै 57सम्म निकालेका सबैजसो नक्साहरूमा राखेका छन्।
राखेको छ,
त्यसपछि गएर तपाईँका चाहिँ यो पत्राचारहरूका आदान प्रदानहरूमा छ, ऐतिहासिक रूपले पुष्ट्याइ भएको छ, कर तिरेका कुराहरू छन्, चुनावमा हाम्रो त्यो क्षेत्रका मान्छेले भाग लिएका कुराहरू छन्।
भाग लिएको छ,
उनीहरूले प्रमाण पुर्याउन नसक्ने हुनाले यो हतपत उनीहरू बस्दैनन्। अहिले बाङ्गो कुरो के गर्न खोजेका छन्, उनीहरू गरिरहेछन् भने बारम्बार होइन तिमीहरूले संविधानमै हालिसकेपछि अब के को वार्ता हुन्छ, के अब त्यो पार्लियामेन्टबाट गरेर ल्याऊ भनेर त्यो संविधानमा त हाम्रो भूभाग थियो हो, हाल्ने नै भयौँ नि, त्यो छोड भनेर हाम्रो वार्ता हो।
बाङ्गो गरिरहेछ भने
तिमी प्रमाण छ देऊ बसौँ, प्रमाण छैन छोड।
छोड छोड
अब त्यसैको लागि हो। त्यस कारणले उनीहरू स्किपै हुन्छन्, भाग्छन्। अहिलेसम्म नबस्नुको कारण पनि यही नै हो। तर अहिले प्रधानमन्त्रीको भ्रमणबाट मलाई के लाग्छ भने यहाँ हाम्रो दुईटा राज्य स्तरमा गृह सचिवको स्तरको एउटा समिति, परराष्ट्र सचिव स्तरको एउटा समितिहरू छन्।
गृहस्थ
ती समिति एक्टिभेट हुँदै गए भनेदेखि बिस्तारै बिस्तारै ट्रस्ट बिल्डिङ भन्छ नि, विश्वासको वातावरण बनाउने कुराहरू अहिले नै तत्कालै भर्खरै प्रधानमन्त्रीले कुरो उठाउन बित्तिकै यो सल्टिने होइन, सल्टिन त टाइम लाग्छ।
विश्वास वातावरण होइन,
पोजिटिभ भयो भने बङ्गलादेश र भारतको त्यो सीमाको विवाद सल्टिन नि 1975देखि 2015मा आएर बल्ल सल्टेको थियो होइन।
बल्ल सल्टेको
भनेपछि अलिकति समय त लाग्छ, इस्युहरू उठाउँदै राख्नुपर्छ। इस्युमा यही मात्रै होइन, यसैमा हामी लग भएर बस्नु पनि हुँदैन र त्यो बस्ने सम्भावना पनि छैन नै। तर हाम्रा समसामयिक आर्थिक हाम्रो व्यापार घाटा यत्रो छ भारतसँग, व्यापार घाटालाई कसरी न्यूनीकरण गर्ने भन्ने हामीले उठाउनु पर्ने इस्यु छ।
भन्ने कुरा आउँछ, पर्छ,
हाम्रो क्लाइमेट चेन्जको असरका इस्युहरू छन्। उनीहरूले बाँध बाँधेको कारणले, सडक बनाइदिएको कारणले हाम्रो भूभागहरू जलमग्न भएर मधेसमा हाम्रो उत्पादनमा असर परिराखेका कुराहरू छन् होइन।
कुराहरू छन्।
त्यसपछि गएर अब यो रेल हवाई यातायात जोड्ने कुराहरू छन्। यी धेरै मुद्दाहरू उठाउनु पर्ने छ। मलाई लाग्छ त्यो उठाउनुहुन्छ। उनीहरूले त्यसमा असर गर्छ गर्दैन भन्दा यसको असर त गर्ने नै भयो, योले फेरि चाहिँ नेपालले यसलाई चाहिँ निकाल्ने भयो भनेपछि उनीहरूले आफ्नो तरिकाले त्यसबाट कसरी हुन्छ उम्किन खोज्ने, त्यसलाई एजेन्डामा नराख्ने, यी कुराहरू गर्न चाहिँ सक्लान्।
यसो गर्ने भयो,
अब वान टु वान मिटिङ पनि हुने भनेपछि त झन् त्यहाँ त पक्कै पनि कुरोहरू उठि नै हाल्छ, डेलिगेसन लेभलमा पनि होला र उठ्नुपर्छ, उठाउनुपर्छ।
कुरा उठ्छ,
प्रधानमन्त्रीले यो इस्युलाई सशक्त तरिकाले उठाउनुपर्छ, किनभने यो मुद्दाको समाधान भनेको पनि प्रधानमन्त्रीको लेभलबाट मात्रै हुने हो, डायलगबाटै हुन्छ।
डायलग नै हो, लेभल मात्र
हामी अहिले अन्तर्राष्ट्रिय मुद्दा सुद्धाका यो कुरामा पनि सोच्नु पर्दैन, यो हुँदैन पनि भन्ने हामीले त्यो हिन्ताउ पनि लिनुपर्ने छैन। प्रमाणहरू हामीसँग यथेष्ट छन्, प्रमाणले हामी सधैँभरि माथि छौँ, तर प्रमाणले मात्रै हुँदो रहेछ शक्तिको अगाडि।
शक्ति अगाडि के
हाम्रो भूमि उसले कब्जा गरेर बसिरहेछ, अहिले हामीलाई त्यहाँ प्रवेश गर्न सहित दिँदैन।
दिँदैन,
त्यहाँका नागरिकहरूलाई चाहिँ कसैलाई जागिर दिने, कसैलाई घर घरमा भत्ता दिने, कसैलाई के गर्ने, कसैलाई ठुल्ठुलो पदमा पुर्याइदिने गरेर हामी त नेपाल होइनौँ भन्ने बनाउन थालेको छ एकातिर। अर्कातिर हामी पनि उस्तै छौँ। फेरि हामी भनेको हाम्रो राज्य, हाम्रो जो हाम्रोपट्टिका नेपालीहरू छन् ती नेपालीहरूलाई सिधै बाटो जोडेरसम्म उ गर्न सक्छ, उतैको बाटो भएर जानुपर्छ, दिनदिनै दुःख दिएको छ, उनीहरूका पीडाहरू छन्, त्यसलाई सम्बोधन गर्ने कुराहरूमा हामीले हेर्नुपर्ने छ।
राज्य जानु परेको छ,
त्यो त हेरिएको छैन, अब शासकहरू त्यतातिर ध्यान दिँदैनन्, त्यो यो कारणले गर्दा यो अलि जटिल छ, केही समय लाग्छ, तर समस्याको समाधान निस्किन्छ वार्ताबाटै, उच्चस्तरीय राजनीतिक वार्ताबाटै यसको समाधान निस्किन्छ। भारतमा पनि त्यही भएको हो, माथिल्लो तहमा एउटा अन्डरस्ट्यान्डिङ बनेपछि प्राविधिकहरूले काम गर्छन्, विकल्पहरू खोज्छन्, मिलाउँछन्। यो हामीलाई अहिले त्यो भूमि कसले प्रयोग गर्यो भन्ने ठुलो मुद्दा होइन कि त्यो भारतले प्रयोग गरोस्, नेपालले प्रयोग गरोस्, अरू तरिकाले होस्, हाम्रो मुद्दा भनेको हाम्रो स्वामित्व, हाम्रो नियन्त्रण त्यसमा हुनु पर्यो।
ठुलो कुरा होइन, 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 नियन्त्रणमा हुनु पर्यो।
त्यसपछि प्रयोग गर्ने सवालमा जसरी जे पनि जुन विकल्प पनि आउन सक्छन्। मेरो चाहिँ त्यो हो बुझाइ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। मैले अलिकति सरसँग अन्त्यमा, जस्तो चिन अहिले विश्वको एउटा उदयमान राष्ट्र हो, शक्तिका हिसाबमा होस्, आर्थिक रूपमा, नेपाल लगायत साना राष्ट्रहरूले अब चिनसँग कस्तो खालको सम्बन्ध, जस्तो अहिले भारत र अमेरिका जस्तो देखिएको त्यसले पनि अर्थ राख्दैन है, जुन देखिरहेको अहिले जस्तो भारत र चिन चाहिँ मिल्न खोजेको जस्तो देखिन्छ, हामीले चाहिँ कस्तो खालको सम्बन्ध राखेर अगाडि बढ्न सक्यौँ भने नेपाल लगायत साना देशहरूलाई चाहिँ फाइदा पुग्न सक्छ।
यो चाहिँ अहिले वास्तवमा हाम्रो परराष्ट्रले अत्यन्तै ठुलो बहस गर्नुपर्ने विषय चाहिँ यहाँ हो कि हामी असंलग्नताको सिद्धान्त भनेर सबै कुरामा असंलग्नतामा बस्ने कि कतिपय चाहिँ ग्लोबल कन्सर्न भएका इस्यु बेस इस्युहरूमा चाहिँ हामीले एलाइन पनि पो गर्नुपर्ने हो कि, जस्तै क्लाइमेट सेक्युरिटी होइन, जलवायु सुरक्षाको सवालमा हामीले चाहिँ जलवायुमा सकारात्मक हुनेसँग चाहिँ एलायन्स बनाउनु पर्ने हो कि होइन।
हो, पर्ने हो कि क्लाइमेट चेन्ज हो, क्लाइमेट सेक्युरिटीमा गर्न सकिन्छ, त्यो पनि हो,
त्यस कारणले अलिकति यसमा रिथिङ्क गर्नुपर्छ होला। एउटा कुरो चाहिँ हामी जस्ता साना देशहरूले गर्ने के भने हाम्रो तटस्थता त महत्त्वपूर्ण हुन्छ। राजनीतिक मुद्दामा तटस्थता गुमायौँ हामीले भनेदेखि हामी जस्ता साना देशहरूको सर्भाइभललाई एकदम गाह्रो हुन्छ, त्यो एउटा पाटो भयो।
हुन्छ,
दोस्रो पाटो चाहिँ हामीले नेगोसिएसनको क्षमता, हाम्रो परराष्ट्रको क्षमता, कूटनीतिक क्षमता बनाउनु पर्यो होइन। अब त्यो एउटा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। तपाईँको अब पानीको वाटरसँग रिलेटेड होला, एग्रिकल्चर ट्रेडसँग रिलेटेड होला, ग्लोबल ट्रेडहरूसँग रिलेटेड होला, यो पचासौँ मुद्दामा हाम्रो चाहिँ क्षमता चाहिन्छ।
ग्लोबल ट्रेडसँग कुरा होला,
अब हाम्रो स्किलफुल नेगोसिएटरहरू भए, उनीहरूको चाहिँ कनेक्सन चाहिँ ग्लोबल्ली भयो भनेदेखि उनीहरूले परिणाम ल्याउन सक्छन् होइन।
गर्न सक्छन्, हो,
राजनीतिक प्रतिबद्धता, राजनीतिक तटस्थता,
तटस्थता
सामाजिक मुद्दाको बेसमा एलायन्स भएर नै जानुपर्छ, भयो भने साना देशहरूलाई सजिलो हुन्छ होला भन्ने खालको नै मेरो बुझाइ हो। अब यसमा नि यो अल्पविकसित देशहरू एकै ठाउँमा आउने पनि एउटा एलायन्स नै हो नि त होइन।
हो नि, हो नि, त्यो पनि एउटा एलायन्स त हो नि,
अब यो क्लाइमेट फन्डमा अरू साना देशहरू आएको एलायन्स नै हो।
हो,
यस्ता खालकामा त एलायन्स बनाउनै पर्छ, एउटाले भनेर सुन्दैनन्।
सुन्दैनन्।
तर जहाँसम्म सुरक्षाको सवाल, राजनीतिक सवाल छ, यसमा चाहिँ हाम्रो चाहिँ असंलग्नताको सिद्धान्तलाई अझै पनि हामीले सशक्त रूपमा नै कायम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ सर, कार्यक्रममा समय दिनुभयो, विचार राखिदिनु भयो, समय र विचार दुवैको लागि विशेष धन्यवाद।
धन्यवाद सुरेशजी, मलाई पनि मेरा दृष्टिकोणहरू दर्शकसम्म पुर्याउने जिम्मेवारी दिनुभएको थियो, त्यसको लागि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नीति विश्लेषक, त्यसै गरी पूर्व अध्यक्ष निति अनुसन्धान प्रतिष्ठानका डाक्टर बिष्णुराज उप्रेती। यो सँगै आजको कार्यक्रम एबिसी वाच यहीँ समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Sponsored by NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।